Welcome back to my new vlog. So स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो गाइज, अनि हिजो अस्ति 2-3 दिन चाहिँ भिडियो आएन, अनि आज चाहिँ भिडियो बनाउँदैछु म। सो मौसम चाहिँ यस्तो छ यतातिरको, देख्न सक्नुहुन्छ। चट्ट लाएर है त, पानी आउनु लागेको छ। सो अनि म चाहिँ बाख्रा लिएर आएको। अहिले चाहिँ 11 बज्न लागिसक्यो। बाख्रा चाहिँ यता पालतिरतिर घारीतिर चरिरहेको छन्। सो त्यही नै हो। सो प्राय मिडल क्लास फ्यामिलीहरूले बुझ्नुपर्ने कुरा, हामीसँग खुसी हुनलाई त्यस्तो ठुलो ठुलो कुराहरू केही हुँदैन। सानो सानो कुराहरूमा खुसी खोज्नुपर्छ। जिन्दगी भनेको 2 दिनको हो। सुख दुःख त भइहाल्छ। आफूले कस्तो परिस्थितिमा कसरी जिउने भन्ने कुरामा पनि भर पर्छ। सो त्यो मान्छेमा भर पर्ने कुरा पनि हो। परिस्थिति अनुसार बाँच्न सिक्नुपर्छ। सो अनि मिडल क्लास फ्यामिली जीवन जिउन पनि एकदम धेरै गाह्रो नै पर्छ। साँझ बिहान के खाउँ भन्ने पनि हुँदैन र यो मनले चाहेको कुरा सजिलै पुरा गरौँ भने पनि सकिँदैन। गाह्रो छ जीवन जिउनलाई, तर पनि आफूले मेहनत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, सफल अवश्य भइन्छ। सो त्यही नै हो। प्राय मिडल क्लास फ्यामिलीहरूले बुझ्नुपर्ने कुरा, आफूले सपना देख्दा आफ्नो हैसियत र औकात अनुसारको देख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी मिडल क्लास फ्यामिलीहरूबाट हो, आफ्नो मनले चाहेको कुरा सजिलै पुरा गर्न सकिँदैन। त्यसैले त्योप्रति आशा अलिक कम राख्नुपर्छ। सपना देख्नु राम्रो कुरा हो, तर पुरा हुन्छ भन्ने फिक्स हुँदैन। त्यसैले सपना देखि पनि त्योबाट अलि थोरै नै आशा राख्नुपर्छ। धेरै आशा राख्दा पछि पुरा भएन भने एकदम धेरै नै चित्त दुख्छ। प्राय सबै कुराहरू आफ्नो मेहनत र सङ्घर्षले मात्र पुरा हुन्छ भन्ने पनि हुँदैन, किनकि त्यस्ता कामहरू पैसा र पावर बिना पनि अड्किरहेको प्रशस्तै देख्न सकिन्छ र अझ मिडल क्लास फ्यामिलीहरूको लागि एकदम धेरै गाह्रोको कुरा हो त्यो। त्यसैले सपना देख्नुभन्दा अघि केही सोच्नुपर्छ आफूले, त्यही नै हो। सो गाइज, अनि अहिले चाहिँ 12:30 हुन लागिसक्यो। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। खासै फोनमा चार्ज पनि छैन। अनि अब चाहिँ घर गएर बनाउँछु होला म भिडियो चाहिँ। सो त्यही नै हो। सो गाइज, अनि अहिले चाहिँ 2:30 भइसक्यो। अनि म चाहिँ बनाउन आएर खानासाना खाएर फोन चार्ज गरेर फेरि अहिले चाहिँ गोरु फुकाएको छु, देख्न सक्नुहुन्छ। बिहान चाहिँ पानी आएर पारितिर लगेन गोरु। सो त्यही हो। सो गाइज, अनि म चाहिँ गोरु बाँधेर यसो मुन्तेरतिर गएर डुलेर अनि घर आइसकेँ। अनि अहिले चाहिँ 6 बज्न लागिसक्यो। अनि अब चाहिँ एकछिन काम गर्नु पर्ने हुन्छ। अब चाहिँ घाँस काट्न हिँडेको, बाख्रालाई घाँस काट्नु पर्यो। सो त्यही हो है त। यस्तै छ यतातिरको माहौल, देख्न सक्नुहुन्छ। एकदम क्लियर छ है आज चाहिँ। सो गाइज, अनि अहिले चाहिँ 8 बज्न लागिसक्यो। अनि म चाहिँ घाँस काटेर आएर खाना बनाउन लागेँ। अनि अघि भिडियो बनाउन पाइनँ। सो त्यही नै हो। अब के कस्तो लाग्छ भिडियो, प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा। Thanks for watching भन्न चाहन्छु है त।